जोरपाटी बजारमा केन्द्र रहेको छथर जोरपाटी गाउँपालिका 6वटा वडामा विभाजित छ। यो कोशी प्रदेशको धनकुटा जिल्लामा रहेको छथर जोरपाटी गाउँपालिका वडा नम्बर 4 हो। 24.77 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो वडाको सिमाना पूर्वमा तेलिया खोला, पश्चिममा ताङखुवा, उत्तरमा थेबुङ खोला र दक्षिणमा तम्मोर नदीसम्म फैलिएको छ। साबिकको तेलिया गाउँ विकास समिति नै नयाँ राजनीतिक विभाजनमा वडा संरचनामा गाभिएको छ। राष्ट्रिय जनगणना 2078 का अनुसार यो वडाको कुल जनसङ्ख्या 1915 रहेको छ। यो वडामा सबैभन्दा बढी लिम्बू जातिको बाहुल्यता छ। तामाङ, छेत्री, ब्राह्मण, दलित र अन्य जातजातिको बसोबास छ। प्रशस्त खेतीयोग्य जमिन रहेको यो वडाको मुख्य उत्पादन मकै हो। धान, मकै, कोदो, तोरी, बदाम जस्ता कृषि उत्पादनले यहाँको जीविकोपार्जन सम्भव भएको छ। सिँचाइ अभावका कारण यहाँको प्राय खेतीयोग्य जमिनको सदुपयोग हुन सकेको छैन। बर्खामा धान, मकै, कोदो, तोरी, अदुवा र अन्य फलफुल खेती भए पनि सिँचाइ अभावका कारण हिउँदमा कृषिजन्य उत्पादन शून्य छ। धार्मिक, ऐतिहासिक र अन्य पर्यटनको प्रशस्त सम्भावना भए पनि तिनको पूर्वाधार व्यवस्थापन र प्रचार प्रसार हुन सकेको छैन। वैदेशिक रोजगारीका कारण स्थानीय स्तरमा काम गर्ने उमेरको युवा शक्ति अभाव छ। बसाइसराई यहाँको मुख्य सामाजिक समस्याको रूपमा देखा परेको छ। यो वडाका धेरै घर खाली छन्। मार्से, फडिरे, कर्कले र गुठ लगायतका टोलका धेरैजसो घर भग्नावशेषमा परिणत भएका छन्। अधिकांश खेतबारी र कृषि जमिन बाँझिएको छ। हामीले यी र यस्तै विषयलाई समेटेर यो श्रव्य दृश्य श्रृङ्खला मार्फत वडाको संक्षिप्त जानकारी समेट्ने प्रयास गरेका छौँ।
यो हाम्रो छथर जोरपाटी गाउँपालिका 4 नम्बर वडा अन्तर्गतको नागरिकहरूलाई हिजोको दिनमा भन्दा हामी निर्वाचित भइसकेपछि अझ सेवा दिनुपर्छ भन्ने हिसाबले जनताहरूको दैनिक सरोकारमा हामीले उहाँहरूको भनाइअनुसार, उहाँहरूको मागअनुसार नै काम गर्नुपर्छ भन्ने हिसाबले हामीले सर्वसम्मत रूपमा वडा समितिको पनि बैठक बसेर कार्यान्वयन गरिएको छ। जस्तै सामाजिक रूपमा भन्नुपर्दाखेरि उहाँहरूको दैनिक सरकारका कुराहरू आउँछन्, उहाँहरूलाई अप्ठ्यारो पर्दा के गर्ने, बिमारी हुँदा के गर्ने भन्ने हिसाबले यो छथर जोरपाटी गाउँपालिकाको वार्ड नम्बर 4 का नागरिकहरूलाई बिमारी पर्यो, आर्थिक असहाय भयो भने हामीले यस वार्डबाट वडा समितिको निर्णय गरेर उहाँहरूलाई एक व्यक्ति बराबर 7,000 सम्म दिने गरिएको छ। यो चाहिँ सिङ्गो 4 नम्बर वार्डले मात्रै गरेको छ अहिलेसम्म। र त्यस्तै अलिक ठुला ठुला रोग लाग्यो भने चाहिँ हामीले यहाँबाट सिफारिस गर्ने, पालिकाबाट बट्टा हुने चाहिँ 10,000 सम्मको आर्थिक सहयोगको लागि हामीले सिफारिस गरेर भरसक उहाँहरूकै हातमा नभए पनि हामीले ल्याएर उहाँहरूलाई घर घरमा सेवा दिने गरेका छौँ भने अन्य चाहिँ सिफारिस मार्फत राज्यले गर्ने निकायमा पनि पठाउने गरेको छ।
छथर जोरपाटी गाउँपालिका वडा नम्बर 4 मा एक माध्यमिक सहित अन्य 4वटा आधारभूत सामुदायिक विद्यालय सञ्चालनमा छन्। यहाँ एउटा संस्थागत विद्यालय पनि सञ्चालनमा छ। ओख्रे, खामडाँडा, फुर्केसल्ला, पाथिभारा र गुठमा सञ्चालित यी विद्यालयमा कक्षा 1 देखि 10 सम्म 206 जना विद्यार्थीले अध्ययन गर्दै आएका छन्। धनकुटाका अन्य ग्रामीण विद्यालयमा जस्तै यहाँका विद्यालयमा पनि विद्यार्थी संख्या निरन्तर घट्दै गएको छ। यद्यपि विद्यालय शिक्षाको गुणस्तर सुधार, प्रविधि मैत्री सिकाई र व्यावहारिक शिक्षा उपलब्ध गराउन वडा कार्यालयले हरसम्भव प्रयास गर्दै आएको छ।
हाम्रो छथर जोरपाटी गाउँपालिका वडा नम्बर 4 को एउटा मात्रै माध्यमिक विद्यालय छ। यो पुरानो माध्यमिक विद्यालय श्री तिलेश्वर माध्यमिक विद्यालय रहेको छ भने त्यसै गरेर आधारभूत श्री शारदा आधारभूत विद्यालय छ र त्यसै गरेर हाम्रो 4 नम्बर वाडामा 3वटा प्रावि छ। त्यसमा चाहिँ के छ भने हाम्रो यहाँको जनसङ्ख्या घट्दो क्रममा छ, बसाइ जाने क्रम अत्याधिक बढेको छ। त्यसले गर्दाखेरि जति विद्यार्थीहरू छन् तिनीहरूलाई अति हामीले बाहिर जानु नपरोस्, यहीँ सेवा दिनुपर्छ, उहाँहरूलाई बाहिरको भन्दा राम्रो गुणस्तर शिक्षा दिनुपर्छ भनेर हामीले एकदम पहल कदमी गरिएको छ भने हामीले गाउँपालिकाबाट पहिले हामी निर्वाचित भइसकेपछि दिवा खाजाको व्यवस्था गऱ्यौँ र हाम्रो यहाँको बालबालिका सारा अङ्ग्रेजी भाषा शिक्षणमा कमी कमजोरी भयो भनेर बोर्डिङ लाने चलन थियो, त्यसलाई घटाउनुपर्छ भनेर गाउँपालिकाबाट निर्णय गरेर अङ्ग्रेजी भाषा शिक्षणको लागि शिक्षक दरबन्दी क्रिएट गरेको छ भने यो वार्डले यहाँका विद्यालयहरूलाई पहिलो पटक 4 नम्बर वार्डले 6वटा वार्डमा ग्यास चुलो वितरण गरेर यहाँका बालबालिकाहरूलाई खाजाको व्यवस्था होस् भनेर हामीले ग्यास चुलो वितरण गऱ्यौँ भने हाम्रा थोरै भए पनि बालबालिकालाई अझ सम्बोधन गर्नुपर्छ भनेर यो छथर जोरपाटी गाउँपालिका वार्ड नम्बर 4 ले वडा समितिको निर्णयअनुसार हामीले तिनीहरूलाई बालमैत्री कक्षा कोठा व्यवस्थापनको निम्ति उहाँहरूले बस्ने व्यवस्था राम्रो होस् भनेर सारा त्यो पनि वडाले व्यवस्थापन हामीले यो 4 नम्बर वार्डको सबै विद्यालयमा व्यवस्था गऱ्यौँ।
वडावासी नागरिकलाई सुलभ र सहज स्वास्थ्य सेवा प्रदान गर्न मार्सेमा तेलिया स्वास्थ्य चौकी सञ्चालनमा छ। यहाँबाट बिरामीलाई 64 प्रकारका औषधि निशुल्क वितरण गरिनुका साथै सामान्य उपचार हुँदै आएको छ। प्रयोगशाला र बर्थिङ सेन्टर नहुँदा भने यहाँका स्थानीय समस्यामा पर्ने गरेका छन्। ओख्रे, खामडाँडा र पाथिभारा लगायत स्थानमा गाउँघर क्लिनिक सञ्चालन हुँदै आएको छ। ओडामा रहेका 55 जना अपाङ्गता भएका नागरिकलाई घरैमा औषधि वितरण, फिजियोथेरापी, परामर्श र समय समयमा सिपमूलक तालिम सञ्चालन हुँदै आएका छन्। उनीहरूको जीविकोपार्जन सुधारका लागि विगतमा बाख्रा र बङ्गुर वितरण गरिएको थियो। 85% नागरिक कृषि पेसामा आबद्ध रहेको ओडाको मुख्य उत्पादन मकै हो। धान, मकै, कोदो, तोरी, अदुवा र अन्य नगदे बाली यहाँ उत्पादन हुने गरेको छ। यहाँ विभिन्न कृषि र पशुपालन फार्म दर्ता भई सञ्चालनमा छन्। निर्वाहमुखी पुश्तैनी कृषि र पशुपालन व्यवसाय उन्नत, परिष्कृत र व्यावसायिक बन्न सकेको छैन। सुन्तला उत्पादनका लागि कहलिएको तेलियामा जलवायु परिवर्तन र सिट्रस ग्रिनिङ जस्ता रोगका कारण सुन्तलाको उत्पादन र गुणस्तर घट्दो छ। आँप, केरा, लिची, एभोकाडो, कफी खेतीको व्यावसायिक सम्भावना भने बलियो हुँदै गएको छ।
यो छथर जोरपाटी गाउँपालिका अन्तर्गतको बजेटको सिलिङै अलिक सानो भोलम छ। त्यो सानो भोलम भए पनि हामीले यहाँका नागरिकहरूलाई अथक प्रयासको हिसाबले सबै टोल सबै क्षेत्रलाई समेट्ने हिसाबले बजेट विनियोजन गरिएको छ। त्यसले गर्दाखेरि आर्थिकको पाटोबाट जाँदाखेरि उहाँहरूको जीवनस्तर कसरी उठाउने भन्ने कुरामा चाहिँ सबैभन्दा ठुलो चाहिँ विकासको पूर्वाधार भनेर हामीले यो पहिलेदेखि पनि हाम्रो दुर्गम क्षेत्र भएको हिसाबले सडक पूर्वाधारलाई लियौँ। त्यो सडक पूर्वाधार अन्तर्गत हामीले समग्र यो तेलिया 4 नम्बर वार्डको 9वटा टोल छ, 9वटा टोल विकासहरूलाई सबै सम्बोधन गर्दै सबै टोल टोलमा हिजोको दिनमा एउटा गाडीसम्म बाइकसम्म नकुद्ने अवस्था थियो। हामी निर्वाचन हुनुभन्दा अगाडि 74को निर्वाचनभन्दा अगाडि पछि आएर घर घरमा जनताको दैनिक सरोकारका सामग्रीहरू ढुवानी गर्नका निम्ति ठुला गाडी नभए पनि साना गाडी टेम्पू घर घरमा चल्ने वातावरण गरिएको छ। त्यसले जनतालाई ठुलो टेवा पुगेको छ। हिजोको दिनमा हामी यहाँबाट धनकुटा लान्थ्यौँ, सामानहरू बोकेर लान्थ्यौँ भने अहिले यहाँका नागरिकहरूले कसैले भारी बोक्नुपर्ने, नाम्लै लाउनु पर्ने भन्ने किसिमको चाहिँ वातावरण हामीले दिएका छैनौँ र भोलि पनि दिने छैनौँ। र ती सडकहरूलाई हामी स्तर उन्नतितिर लागिरहेका छौँ।
तेलियाको पाथिवारा क्षेत्र गुणस्तरीय बदाम उत्पादनका लागि प्रसिद्ध छ। पाथिवारा क्षेत्रका अधिकांश किसान बदाम खेतीमा संलग्न छन्। उनीहरूले बदाम उत्पादन र बिक्री गरी वार्षिक न्यूनतम 20,000 देखि 4 लाख रुपियाँसम्म लिने गरेका छन्। मार्सेका छगेन्द्र प्रसाद पराजुली फलफूल खेतीका अगुवा मानिन्छन्। उनले 20 रोपनी जमिनमा विभिन्न जातको एभोकाडो, कफी, आँप र केरा खेती लगाएका छन्। कफी र एभोकाडो खेतीबाट प्रारम्भिक उत्पादन सन्तोषजनक देखिएको छ। ओख्रे, मार्से र तेलिया खोला क्षेत्रमा गरिने धान खेतीले यहाँको खाद्यान्न आवश्यकताको ठूलो हिस्सा ओगट्ने गरेको छ। मकै र कोदो खेती पनि यहाँका किसानको प्राथमिकतामा छ। यो वडामा माहुरी पालन र मह उत्पादनको पनि प्रशस्त सम्भावना छ। यद्यपि त्यसको आधुनिकीकरण गरी व्यावसायिक फाइदा लिन सकिएको छैन। गुटका उपेन्द्र राई र मार्सेको फुर्के सल्लाका मेघराज खतिवडा बाख्रा पालनमा अगुवा कृषक मानिन्छन्। परम्परागत कृषि पेसालाई आधुनिकीकरण गर्न मिनिटिलर जस्ता यन्त्र किसानलाई अनुदानमा वितरण गरिएको छ। आर्थिक वर्ष 2080-81 को स्वीकृत कार्यक्रमबाट मार्से, खामडाँडा, पाथिबारा र पल्लो ओख्रे टोलका किसानलाई 4 थान मिनी टिलर अनुदानमा उपलब्ध गराइएको छ। बङ्गुर पालनले व्यावसायिक रूप लिन सकेको छैन। यो वडामा करिब 40 किलोमिटर सडक विस्तार भएको छ। वडाका प्राय सबै टोलमा ग्रामीण सडक सञ्जाल विस्तार भएको छ। सवारी साधन प्रयोग गरी वडाका सबै टोलबाट वडा र गाउँपालिकाको केन्द्र पुग्न सकिन्छ।
धनकुटा सदरमुकामको बिहिबारे हाटबाट बञ्चरे हुँदै लामिछाने डाँडा, तिलेश्वर वडा कार्यालय हुँदै ओख्रेसम्मको 23 किलोमिटर सडक प्रदेश सरकारको करिब 57 करोड रुपियाँ लगानीमा कालोपत्रे भएको छ। सडक कालोपत्रे भएपछि स्थानीयको दैनिकी सहज बनेको छ। यो सडकले दुर्गम ठानिने तेलियामा यातायात सुविधाका साथै अन्य व्यावसायिक सम्भावनाको ढोका खोलेको छ। यो वडामा 271 जना नागरिक राज्यले उपलब्ध गराउने सामाजिक सुरक्षामा समेटिएका छन्। यहाँका 148 ज्येष्ठ, 21 दलित, 29 एकल, 19 विधवा, 28 जना अशक्त र शारीरिक अपाङ्गता भएका व्यक्तिले सामाजिक सुरक्षा भत्ता बुझ्दै आएका छन्।
विशेष गरेर हामीले छथर जोरपाटी गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालयबाट सेवा प्रवाह गर्दाखेरि हामीले विशेष गरेर जुन स्थानीय सरकार सञ्चालन 2074 ले जुन अधिकार प्रदत्त गरेको छ त्यही अनुसार हामीले अहिलेसम्म सेवा सञ्चालन गरिरहेका छौँ। र विशेषतः वडा तहबाटै हामीले चाहिँ सेवा सञ्चालन गर्दाखेरि घटना दर्ता, जन्म, मृत्यु, विवाह, बसाइँ सराई र सम्बन्ध विच्छेद जस्ता घटना दर्ता कार्यक्रमहरू हामीले अनलाइन मार्फत सञ्चालन गर्दै आएका छौँ। अहिले अनलाइन मार्फत नै हामीले घटना दर्ता गर्छौँ। त्यसै गरी सामाजिक सुरक्षा भत्ता पनि हामीले चाहिँ पहिले हातले नै डड्डा मेन्टेन गरेर श्रेष्ठता राखेर हामी गर्थ्यौँ भने अहिले अनलाइन मार्फतै सामाजिक सुरक्षा भत्ता जस्तै ज्येष्ठ नागरिक, ज्येष्ठ दलित, अपाङ्गता, अति अशक्त अपाङ्गता, पूर्ण अशक्त अपाङ्गता, दलित बालबालिका, विधवा, एकल महिलाहरूको चाहिँ हामीले चाहिँ अनलाइन मार्फत सामाजिक सुरक्षा भत्ता प्रविष्ट गर्छौँ।
साबिक तेलिया गाविस वडा नम्बर 2 गुठमा रहेको तिलेश्वर महादेव मन्दिर यहाँको सबैभन्दा पुरानो धार्मिक स्थल मानिन्छ। तेलिया इँटाले बनेको मन्दिर करिब 400 वर्ष पुरानो रहेको अनुमान गरिन्छ। सदरमुकाम धनकुटा बजारबाट 17 किलोमिटर कालोपत्रे सडक यात्रापछि यो मन्दिरमा पुग्न सकिन्छ। तिलेश्वर महादेव मन्दिरको नामबाट परिसरमा 2008 सालदेखि विद्यालय सञ्चालनमा छ। तेलियाको पाथिबारा डाँडामा पाथिबारा कालिका भगवती मन्दिर स्थापना गरिएको छ। मनोकांक्षा सिद्ध हुने विश्वासमा दर्शनार्थीहरू यो मन्दिरसम्म पुग्ने गरेका छन्। वैशाख र मङ्सिर पूर्णिमा जस्ता अवसरमा यो मन्दिरमा दर्शनार्थीहरूको भिड लाग्ने गरेको छ। यहाँ पुग्न लामिछाने डाँडाबाट कालोपत्रे सडक छोडेर 3 किलोमिटर कच्ची सडक पार गर्नुपर्छ। मार्सेमा रहेको चमेरे गुफा सिद्धि ओडारका नामले पनि चिनिन्छ। प्राचीन यो गुफाभित्र विभिन्न स्थानमा पोखरी, पोखरीमा राता माछा तलमाथि गर्नका लागि प्राकृतिक भर्याङ थिए भन्ने बुढापाकाको भनाइ छ। यो गुफाको भित्री लम्बाइ झन्डै 3 किलोमिटर रहेको बताइन्छ। अध्ययन र उत्खनन नभएका कारण यसको आधिकारिक पुष्टि हुन सकेको छैन। यहाँ औँसी, एकादशी र आइतबार बाहेक पूजा र बलि दिने प्रथा छ। मनोकामना पूरा हुने विश्वासले स्थानीय र टाढाका दर्शनार्थी यहाँ पुग्ने गरेका छन्। यहाँ पितृ उद्धारका लागि विभिन्न अनुष्ठान र समय समयमा सप्ताह ज्ञान महायज्ञ समेत सञ्चालन हुने गरेको छ। यहाँ आउने दर्शनार्थीको सुविधाका लागि शौचालय, विश्रामालय, यज्ञ मण्डप जस्ता पूर्वाधार तयार गरिएको छ। यहाँ पुग्न वडा कार्यालयबाट 3 किलोमिटर कच्ची सडकको यात्रा पार गर्नुपर्छ। स्थानीय रेगेन्द्र अधिकारीले उपलब्ध गराएको 4 आना जग्गामा ओख्रेमा शिव मन्दिर स्थापना गरिएको छ। चिमलिङ यकलाई आङ्लाहरूको उद्गम थलो मानिन्छ। यहाँ लिम्बू समुदायका आङ्लाहरू भेला हुने र विभिन्न सभा कचहरी निर्णय गर्थे। यसको संरक्षणका लागि वडा कार्यालयले आर्थिक उपलब्ध गराएको थियो। यो तामलिङको अमर चोकबाट 500 मिटरको पैदल दूरीमा पर्छ। साबिक तेलिया गाविस वडा नम्बर 1 हालको 4 मार्से टोलमा पाल्देन गुम्बा निर्माण गरिएको छ। गुम्बा बौद्ध मार्गीहरूको आस्थाको धरोहर हो। यो गुम्बा 4 नम्बर वडा कार्यालय तेलियाबाट 200 मिटरको पैदल दूरीमा पर्दछ।
कृषि पकेट कार्यक्रम अन्तर्गत यहाँका नागरिकहरूलाई हामीले योभन्दा अगाडि पनि हामीले बिउहरूको बिउ वितरणहरू गरिएको थियो टमाटर खेतीको लागि। त्यसै गरेर अब यहाँ व्यावसायिक बेलाएर जस्तै आम्दानी स्रोत बनाउँ भनेर, जोरपाटी जस्तै समृद्धि बनाउँ भनेर टमाटरबाट सुरु गऱ्यौँ भने अहिलेको सालबाट हामीले कृषि पकेट कार्यक्रम भनेर नै स्पेसल राखेर यहाँका कृषकहरूलाई टोल बस्तीको निर्णयअनुसार हामीले मिनी टिलर हलो, अब आधुनिकमा पनि जानुपर्छ, गाई गोरु पनि अलिक समस्या छ, हामी जन पनि कम छौँ भनेर मिनी टिलर वितरण गरियो भने अबको दिनमा त्यसले मात्रै त सम्भव हुँदैन, हलोले मात्रै नहुने भइसकेपछि हामीले यहाँका नागरिकहरूलाई अब केमा लाउने त, मकै मात्रै छरेर पनि भएन, धान मात्रै लाएर पनि भएन। त्यसले गर्दाखेरि पहिलो नम्बरमा हामीले टमाटर खेतीलाई नै प्राथमिकता दिने भनेर राखेका छौँ। हाम्रो क्षेत्र भनेको मकै नै हुने क्षेत्र हो, त्यसले गर्दाखेरि यहाँ फौजी किराले अति दुःख दिन्छ। त्यो हिसाबले पनि फौजी किराको विषादी हामीले नियमित दिइरहेका छौँ। त्यसै गरेर खानेपानीतर्फको कुरा अघि गरियो, खानेपानीतर्फमा पनि हामीले पहिले बनेका ट्याङ्कीहरूलाई मर्मत कार्य मर्मत गर्छौँ भने केही ठाउँमा हामीले हिलटेक पनि वितरण गरिएको छ। त्यसै गरेर खानेपानी अब टाढा ल्याउनुपर्छ, घर घरमा अहिले त बोक्ने चलन पनि हटिसक्यो, त्यसले गर्दाखेरि खानेपानीको पाइप पनि वितरण गरिएको छ। यहाँको नागरिकहरूलाई सकभर चाहिँ वडाबाट सम्बोधन हुने कुरा सबै सम्बोधन गरौँ, उहाँहरूकै खुसी राखौँ, उहाँहरूलाई नै भनेको कुराहरू सम्बोधन गरौँ भन्ने हिसाबले सिङ्गो हामीले वार्ड समितिको बैठकबाट हाम्रो एक ध्येय छ, एक मत छ। त्यसले गर्दाखेरि हाम्रो सोचले भन्दा पनि उहाँहरूको नागरिकको सोचको आधारमा हामीले अहिलेसम्म चाहिँ विकास गर्ने गरिरहेका छौँ।
फुसको छानो मुक्त गर्ने सरकारी अभियान सफल पार्न यो ओडाका सबै घरमा खरको छानो परिवर्तन गरी जस्ता पाताको छाना लगाइएको छ। ओडाका सबै घरमा फुसको छानो हटाएर जस्ता पाताको छानो लगाइएको हो। यस्तै जनता आवास कार्यक्रम मार्फत 14वटा दलित परिवारका घर निर्माण गरिएको छ। विपदमा परेका 5 परिवारका घर निर्माण गरिएको छ। लघु, घरेलु र साना उद्योग सिपको प्रवर्धनका लागि ढाका कपडा बुनाई तालिम सञ्चालन गरी 14 जना महिलालाई प्रविधि हस्तान्तरण गरिएको छ। ओडामा सञ्चालित परम्परागत आरणहरूको प्रवर्धनका लागि पनि ओडाले सहयोग गरेको छ।
धनकुटा बिहिबारे हटिया बन्चरे तेलिया शुक्रबारे सडक भन्ने नामकरण गरिएको थियो। त्यो सडकलाई निर्वाचन भइसकेपछि पनि हामीले रकम विनियोजन गरेर धनकुटादेखि सुरुवात गरिसकेका थियौँ, लगानी गरेर केही बाटा बनाउनु भने पछि प्रदेश सरकारले हाम्रो मर्म भावनालाई बुझेर दुई दुईचोटि डिपिआर गऱ्यौँ। त्यो डिपिआरको मर्म भावना बुझेर प्रदेश सरकारले लगानी गरेर हाम्रो सिङ्गो तेलियाको बिच भागबाट तेह्रथुमसम्म जाने सडक तेलियाको केही र छत्तरको 5 नम्बर वार्डसम्म कालोपत्रे भएको छ। यसले तेलियाका जनताको निम्ति अथक आर्थिक समृद्धि हुन्छ भन्ने विश्वास लिएका छौँ। यहाँ त्यसको समस्या भनेको पहिलो नम्बरमा यहाँ खानेपानीको अति हाम्रो 4 नम्बर वार्डमा मुहानहरू छैन, टाढोबाट ल्याउनुपर्छ, अन्य वार्डबाट ल्याउनुपर्छ। हामीले आफू आफै किनेका छौँ। यहाँका नागरिकहरूले मार्कामा हुनुहुन्छ, खानेपानीको अति समस्या छ, ठुलो समस्या छ भने अर्को यहाँको चाहिँ बँदेलको समस्या छ चारमा, त्यसले दिँदैन भने अर्को बाँदरको समस्या छ। यहाँको चाहिँ ठुलो समस्या भनेको त्यही हो र सबैभन्दा ठुलो पानी, त्यसपछि बँदेल, जङ्गली जनावर, यिनै हुन् समस्या चाहिँ।
छथर जोरपाटी गाउँपालिका कार्यपालिकाले निर्णय गरेर उहाँहरूले चाहिँ तर्जुमा गरिदिनुहुन्छ। यो शीर्षकमा यसरी यो यतिको बाउन्ड्रीमा रहेर मात्रै योजनाहरू छनौट गरेर पठाउनु भन्ने हुन्छ। हामीले त्यसरी नै असार महिनामै चालु आर्थिक वर्षको अन्तिममा आगामी वर्षको लागि असार महिनामा हामीले टोल टोलमा गएर टोल संयोजक, वडा सदस्य, वडा अध्यक्षज्यूहरू लगायतको जनप्रतिनिधि त्यहाँको स्थानीयवासीहरूलाई टोलको भेला गराई त्यहाँका आवश्यकताहरू पहिचान गरी प्राथमिकीकरण गरी, जस्तै सडक पूर्वाधार भए प्रवर्धनात्मक कार्यक्रम, अन्य चाहिँ लैङ्गिक समानता जस्तै जेन्डर सम्बन्धी यिनीहरू लक्षित समूहलाई हामीले समेटेर टोलबाटै हामीले चाहिँ ऱ्याङ्किङ गरेर प्राथमिकीकरण गरेर हामी लिएर आउँछौँ र त्यसलाई ल्याएर हामीले फेरि पुनः हाम्रो 9वटा टोल छ, 9वटा टोलहरूको फेरि पुनः हामीले त्यसलाई चाहिँ यहाँ ल्याएर कम्पाइल गर्छौँ। कम्पाइल गरिसकेपछि यहाँको क्रियाशील राजनीतिक दल, टोल संयोजक लगायत यहाँका स्थानीय भद्र भलादमी बोलाएर हामीले एक खालको छलफल गर्छौँ, सर्कुलर गर्छौँ, उहाँहरूलाई जानकारी गराउँछौँ। विभिन्न टोलबाट यी योजनाहरू आए, यिनीहरूलाई कसरी प्राथमिकीकरण गर्ने, जस्तै वडाले सम्बोधन गर्ने वडामा राख्ने, त्यसपछि पालिकाले सम्बोधन गर्न सक्ने पालिकामा प्रस्तुत पठाउने, नभएका प्रदेश सङ्घ र प्रदेश सरकारमा सम्बोधन हुने खालका हामी योजना तथा कार्यक्रमहरू चाहिँ नीति कार्यक्रम यहाँबाट पठाउँछौँ।
यो ओडामा समुदायबाट संरक्षित 6वटा सामुदायिक वन छन्। यस्ता वनमा जडीबुटी, काठपात, घाँस, खर, स्याउला, सोत्तर प्राप्त भइरहेको छ। यद्यपि सामुदायिक वनमा खेर गएका प्राकृतिक स्रोतलाई संरक्षण र व्यवस्थापन गरी स्थानीयको आम्दानीको माध्यम बनाउन सकिएको छैन। सदियौंदेखि खेर गएको सामुदायिक वनको जग्गामा वनजन्य फलफूल र जडीबुटी उत्पादन गरी प्रशस्त आर्थिक लाभ प्राप्त गर्न सकिने भए तापनि त्यसतर्फ काम हुन सकेको छैन। अनियन्त्रित रूपमा भएको बसाइसराई यो वडाको प्रमुख सामाजिक समस्याको रूपमा रहेको छ। लघु, घरेलु र कृषि उद्यमलाई व्यावसायिक बनाउन नसक्दा यहाँका बस्ती स्थानान्तरणको क्रमले गाउँघर पातलिएको छ। वैदेशिक रोजगारी, गुणस्तरीय शिक्षा र स्वास्थ्यको खोजीमा स्थानीयहरू सहर बजार र तराई केन्द्रित भएका छन्। यद्यपि गाउँपालिकाले बसाई सरेर आउनेलाई दुहुना गाई उपहारको रूपमा दिने कार्यक्रम सञ्चालन गरेको छ। बाहिरबाट यो वडामा बसाई सरेर आउने 3 जनाले दुहुना गाई उपहार पाएका छन्।